नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म सङ्गीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। धनगढी यातायात कार्यालयमा अख्तियारको छापा, कागजपत्र नियन्त्रणमा, अनुत्तीर्ण भएकालाई लाइसेन्स वितरण र चरम व्यथितिको आरोप। कैलालीमा अवस्थित नाइल ताल ओझेलमा, संरक्षणको अभावले तालको सौन्दर्यता हराउँदै तालको सम्वर्धन गर्ने प्रदेश सरकारको आश्वासन। कोरोना महामारीका कारण सुनसान चिसापानीमा चहल पहल सुरु, व्यापार बढेको भन्दै होटल व्यवसाय उत्साहित। अत्याधिक भिड बढेकाले कोरोनाको जोखिम भने कायमै। गोदाम भरिएको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद रोक्यो। किसानहरू सस्तोमा धान बेच्न बाध्य, भण्डारणको समस्याले धान खरिद प्रभावित। र फागुनमा हुने लिटिल फ्लावर क्रिकेट लिगको पाँचौं संस्करणको तयारी सुरु। गुरुकुल एकाडेमीबाट उपविजेता पुरस्कार प्रायोजन, प्रायोजकहरूको खोजी कार्य जारी। अब सुदूरपश्चिम खबर विस्तारमा। सवारी चालक अनुमति पत्र लाइसेन्समा आर्थिक चलखेल भएको गुनासोपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीमा छापा हानेर कागजपत्र नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको टोलीले प्रयोगात्मक परीक्षामा समेत असफल भएकाहरूलाई सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरेको गुनासोपछि सबै कागजपत्र नियन्त्रणमा लिएको जनाएको छ। अख्तियार महेन्द्रनगरका प्रमुख खगेन्द्र प्रसाद रिजालले हालै सम्पन्न भएका सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएकाहरूलाई समेत लाइसेन्स वितरण गरिएको भन्ने गुनासोका आधारमा कागजपत्र नियन्त्रणमा लिएर छानबिन थालिएको बताउनुभयो। यसअघि अख्तियार महेन्द्रनगरले 1,66,000 घुस रकम सहित गत वर्ष तत्कालीन कार्यालय प्रमुख सहितका 3 जना कर्मचारीलाई रंगेहात पक्राउ गरेको थियो। लामो समयदेखि उचित प्रचार प्रसार, भौतिक पूर्वाधार विकास र संरक्षणको अभावमा ओझेलमा परेको कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा अवस्थित नाइल तालको संरक्षणका लागि पुनर्निर्माणको कार्य अगाडि बढाइएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले पुनर्निर्माणका लागि 67 लाख रकम उपलब्ध गराएपछि तालको संरक्षणका लागि पुनर्निर्माणको कार्य अगाडि बढाइएको हो।
सुदूरपश्चिमको प्रवेशद्वार कैलालीको अत्तरिया चोकबाट 40 किलोमिटर उत्तरमा अवस्थित छ नाइल ताल। अत्तरिया बजारदेखि मालाखेती, ओलानी, कोलमुडा, हलुडे, सिम र चाप हुँदै करिब 4 घण्टाको यात्रापछि नाइल तालसम्म पुग्न सकिन्छ। प्रदेशको राजधानी त्यसमा पनि सुगम जिल्ला मानिने कैलाली जिल्लाको यो दुर्गम बस्तीका स्थानीय बासिन्दा कृषि तथा भारतसँग आश्रित छन्। शनिबार सो क्षेत्रका मानिसहरूको समस्या बुझ्दै नाइल ताल पुग्नुभएका मुख्यमन्त्री त्रिलोचन भट्टले वडा नम्बर 12 मा रहेको नाइल ताल जाने सडक र तालको स्तर उन्नति गरिने बताउनु भएको छ।
तपाईहरूले भनेका कुराहरू पनि हामी त्यही अनुसार बुझेर ग्रहण गरेर यहाँको विकासमा लाग्ने कुरा नै मुख्य कुरा हुन्छ। त्यसकारणले जनताको बीचमा, दूर दराजमा रहेका जनताको बीचमा सरकार पुग्नुपर्छ, जनप्रतिनिधि पुग्नुपर्छ र जनताका कुरा सुनेर नै हामीले विकासका योजना अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो।
अनुगमनकै क्रममा सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले कृषिलाई विशेष प्राथमिकता दिएको बताउँदै युवाहरूलाई कृषि कार्यमा जोडिन आग्रह गर्नुभएको छ।
यो नाइलताललाई हामीले काठमाडौँको सहर बनाउँछौँ भन्दैनौँ, हामी नाइललाई नाइलै बनाउँछौँ। तर यहाँ शिक्षाको, स्वास्थ्यको, यातायातको, खानेपानीको, विद्युतको सुविधा भएको नाइल गाउँ बनाउँछौँ हामी।
सो क्षेत्रको विकासको लागि सबै जनप्रतिनिधि र सरकारवाला एक हुनुपर्नेमा गोदावरी नगरपालिकाकी कार्यवाहक नगर प्रमुख रत्ना कडायतको जोड छ।
योभन्दा अगाडि चाहिँ यो ठाउँसम्म थुप्रै आदरणीय नेताहरू पुग्नु भएको थिएन, तर आज चाहिँ यो ठाउँ कति टाढा छ, गोदावरी नगरपालिकाको विकट क्षेत्र ओडाले चाहिँ कति टाढासम्म समेटेको छ भन्ने कुरा पनि प्रत्यक्ष रूपमा हामी प्रत्यक्षदर्शी भएर देखेका छौँ।
नाइल तालको उचित संरक्षणका लागि उपभोक्ता गठन गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट पुनर्निर्माणका लागि आएको 47 लाख रकमबाट विभिन्न पुनर्निर्माणका कार्यहरू गरिरहेको नाइल ताल धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समाजले जनाएको छ।
व्यवस्थित तरिकाले यसको ड्याम बाँधलाई अझै बलियो र तालको वरिपरि पक्की नालासहितको रिङ रोड सहितको नाला पानी निकासको लागि अझै थप बजेटको आवश्यकता भएकोले मुख्यमन्त्री मार्फत विभिन्न निकायलाई विभिन्न सम्बन्धित निकायहरूमा फेरि माग राखेका छौँ।
लामो समयदेखि उचित प्रचार प्रसार, भौतिक पूर्वाधार विकास र संरक्षणको अभावमा ओझेलमा परेको नाइल तालको संरक्षणका लागि पुनर्निर्माणको कार्य अगाडि बढाउन सके आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गरी बढीभन्दा बढी पर्यटक भित्राउन सकिने देखिन्छ। तसर्थ सोही ठाउँको आर्थिक विकासका लागि नाइल तालको संरक्षणका लागि तिनै तहका सरकार ऐक्यबद्ध हुनु आवश्यक छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकाले पूर्ण खोप सुनिश्चितताका लागि गाउँ र टोलमा स्वास्थ्यकर्मी परिचालन गरेको छ। विक्रम सम्वत 2074 कार्तिक 14 गते नगरपालिकाले पूर्ण खोप नगरपालिका घोषणा गरेको भए पनि बीचको अवधिमा नगरपालिका भित्रमा बालबालिकालाई दिँदै आएको खोपको अवस्था बुझ्न र पूर्ण खोप नगरपालिकालाई मूर्त रूप दिन स्वास्थ्यकर्मी परिचालन गरेको हो। गत वर्ष भने चैत्रमा तथ्याङ्क सङ्कलनको काम गर्ने योजना बनाएको नगरपालिकाले कोरोना भाइरसको संक्रमणका कारण काम गर्न सकेन। यो अवधिमा बाहिरबाट बसाइसरी आउने र कोरोनाकै कारण पनि खोप लगाउन खोप केन्द्रसम्म मानिस नआएको हुन सक्ने नगरपालिकाले जनाएको छ। कोरोना कहरका बीच कैलालीको चिसापानीमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेशको एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको लम्केचुहा नगरपालिका 3 स्थित चिसापानीमा घुम्नका लागि आन्तरिक पर्यटक पुग्न थालेका छन्। कोरोना महामारीका कारण केही महिनासम्म चिसापानी सुनसान रहेको थियो। दशैं तिहारपछि आन्तरिक पर्यटक पुग्न थालेका छन्। लुम्बिनी प्रदेशसँग जोडिएको चिसापानी सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार मानिन्छ। विशेष गरेर कर्णाली नदीमा बनेको कर्णाली पुल अवलोकनका लागि सो क्षेत्रमा पर्यटक पुग्ने गरेका छन्। सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, डोटी र लुम्बिनी प्रदेशको बर्दिया, बाँके लगायतका जिल्लाबाट घुमघामका लागि पर्यटक पुग्ने गरेको जनाइएको छ। पछिल्लो समय चिसापानीमा आन्तरिक पर्यटक आउने क्रम बढेको होटल व्यवसायीको भनाइ छ। डोटीमा 799 HIV संक्रमितले नियमित रूपमा ART औषधि सेवन गर्न थालेका छन्। हालसम्म जिल्लामा कुल 994 संक्रमित देखिएकोमा अहिले नियमित रूपमा 799 जनाले ART सेवन गरिरहेको पाइएको छ। जिल्लामा विगतका वर्षहरूमा HIV संक्रमित आफू संक्रमित भए पनि रोग लुकाएर बस्ने गरेकोमा अहिले भने खुल्न थालेको बताइएको छ। डोटीमा पछिल्लो समय संक्रमितको संख्या वर्षेनी घट्न थालेको पाइएको छ। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्ने हो भने डोटीमा संक्रमित घट्न थालेको जिल्ला स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले गरेको अध्ययन अनुसार डोटीमा पत्ता लागेका HIV संक्रमित कामका लागि भारत गएर फर्केका र उनीहरूका कारण घरमा श्रीमतीमा पनि HIV देखिने गरेको पाइएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। बैतडीको दशरथ चन्द नगरपालिकामा लकडाउनले बन्द गरिएका विद्यालय आइतबारदेखि खुल्ने भएका छन्। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 को परिधिभित्र रहेर नगरपालिकाभित्र सम्पूर्ण विद्यालय आइतबारदेखि सञ्चालनमा आएका हुन्। नगरपालिकाले गरेको लकडाउनका कारण यही मक्सिर 12 गतेदेखि नगर क्षेत्रका विद्यालय बन्द रहेका थिए। लामो समयदेखि विद्यालय बन्द रहँदा पठन पाठन प्रभावित भएकाले सञ्चालन गरिएको नगरपालिकाका उपप्रमुख मीना चन्दले जानकारी दिनुभयो। नियमित रूपमा विद्यालय सञ्चालन गर्ने र कुनै विद्यालयको सेवा क्षेत्रमा कोरोना जोखिम देखिए वडा कार्यालयसँग समन्वय गरेर विद्यालय व्यवस्थापन समितिले बन्द गर्न सक्ने जनाइएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका भित्र सुदूरपश्चिम प्रदेशकै सुविधा सम्पन्न तथा व्यवस्थित आर्यघाट निर्माण गरिएको छ। कृष्णपुर नगरपालिका 2 स्थित सुन्दर फाटामा प्रदेशकै नमुना सुविधा सम्पन्न आर्यघाट निर्माण गरिएको हो। झण्डै 1 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न आर्यघाट स्थल निर्माण गरिएपछि यहाँका 3वटा स्थानीय तहलाई लास व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र सुदूरपश्चिम प्रदेशकै सुविधा सम्पन्न तथा व्यवस्थित आर्यघाट निर्माण गरिएको छ। आर्यघाटभित्र दाह संस्कार कुण्ड, मलामी प्रतीक्षालय, शुद्ध खानेपानी, आर्यघाट किनारमा तटबन्ध गरी प्रदेशकै सुविधा सम्पन्न आर्यघाट निर्माण गरिएको हो। विगतका समयमा व्यवस्थित आर्यघाट नहुँदा त्यस क्षेत्रका स्थानीय बासिन्दाहरूलाई दाह संस्कारको लागि अन्यन्त्र जानुपर्ने बाध्यता रहेकोमा अब भने व्यवस्थित तथा सुविधा सम्पन्न आर्यघाट निर्माण पश्चात स्थानीय पनि खुसी भएका छन्।
धुवाँ धेरै फैलिन्थ्यो, हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो। अब साना साना बच्चाहरू यताउति घुमेका हुन्थे, थाहा हुँदैन के हो कता जाने हुन्थ्यो। आजकल त्यहाँनिर आर्यघाट बनेपछि जे होस् जताबाट आए पनि त्यहीँ भित्र जलाउँछन्। सबै सामानहरू जतनसँग राखेको हुन्छ, एउटै ठाउँमा हुन्छ, नत्र बगाइदिया हुन्छ। हामीलाई यो आर्यघाट बनेकोले एकदमै खुसी लागेको छ, राम्रो भएको छ।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जयनारायण जोशीले नगर क्षेत्रमा दाह संस्कार गर्नको लागि व्यवस्थित आर्यघाट नहुँदा त्यस क्षेत्रका स्थानीयहरू अन्यन्त्र जानुपर्ने बाध्यता रहिआएकोमा समस्यालाई मध्यनजर गर्दै व्यवस्थित आर्यघाट निर्माण गरिएको बताउनुभयो।
पहिलेदेखि पनि बनारा नदीमा सामान्य मान्छेहरू यतै आएर चाहिँ दाह संस्कार गर्ने परम्परा थियो र त्यसको आधारमा अब यसलाई हामी अलिकति व्यवस्थित गरौँ र जो कि यहाँबाट त्यति टाढा जानुपर्ने स्थिति थियो त्यसको अन्त गर्नको निमित्त यहाँ चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्दाखेरि वडावासीहरूको एउटा नेतृत्वको एउटा टिम बनायौँ। त्यो टिमको आधारमा हामीले प्रदेश सरकारलाई, स्थानीय सरकारलाई र सङ्घीय सरकारलाई हामीले चाहिँ गुहार्यौँ।
आर्यघाट क्षेत्रमा सुक्खायाममा पानीको अभाव हुने भएपछि कृष्णपुर नगरपालिकाले भूमिगत पानीका लागि डिप बोरिङको व्यवस्था गर्नुका साथै आर्यघाटलाई यस क्षेत्रकै नमुना आर्यघाटको रूपमा विकास गर्ने योजना बनाएको छ।
त्यो बनारा नदीमा हिउँदको समयमा र गर्मीको समयमा पानीको सतह कम हुने कारणले गर्दा पानीलाई पनि व्यवस्थित गर्न हामीले 8 जन डिप बोरिङको व्यवस्थापन गरेका छौँ र आगामी दिनमा पनि धेरै लासहरूलाई अन्तिम दाह संस्कारका निमित्त व्यवस्थित गर्न अझै शवदाह गृह निर्माण गर्ने कुरा र भोलिका दिनमा एउटा यसलाई अझै वैज्ञानिक रूपमा निर्माण गर्न विद्युत शवदाह गृह पनि निर्माण गर्ने योजना रहेको छ।
नगरपालिकाले आर्यघाटको गुरु योजना सहित खानेपानीका लागि सङ्घीय सरकारबाट झण्डै 30 लाख, दाह संस्कार कुण्ड, मलामी प्रतीक्षालयको लागि प्रदेश सरकारबाट 20 लाख र 2 नम्बर वडाबाट 2,50,000मा प्रतीक्षालय निर्माण गरिरहेको छ। दाह संस्कारका लागि शुक्लाफाटा नगरपालिका, लालझाडी गाउँपालिका र कृष्णपुर नगरपालिकाका स्थानीयलाई सहज हुने विश्वास गरिएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
दार्चुलाको अपिहिमाल गाउँपालिका तथा अन्य दुर्गम गाउँका नागरिकहरूको घर घरमा इमेल इन्टरनेट सहितको अनलाइन सेवा विस्तार हुँदा स्थानीय नागरिक हर्षित भएका छन्। सारथी मिडिया नेटवर्क प्रणालीले दार्चुला जिल्लाका स्थानीय तह र दुर्गम क्षेत्रका नागरिकहरूको घर घरमा नेटवर्किङ सेवा विस्तार गरेसँगै स्थानीय हर्षित भएका छन्।
बेला पनि यो सारथी नेटले गर्दाखेरि हामीले आफ्नो आफन्तहरूलाई, देश विदेशमा भएकाहरूलाई कुराकानी गर्न सहज र सजिलो भएको छ।
सारथी नेटवर्कले चाहिँ गर्दाखेरि चाहिँ यो वाइफाईहरू सबै ठाउँमा चाहिँ भएको छ। धेरै यो गाउँपालिकाभरिको चाहिँ 10-15वटा ठाउँमा चाहिँ मान्छेहरूले लगाएका छन्। यसले गर्दा चाहिँ हामीले सदरमुकाममा नजानुपर्ने, जो मिटिङहरू भयो, मेल इन्टरनेटहरू सबै हेर्नलाई सजिलो।
नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर वायरलेस माध्यमबाट दार्चुला जिल्लाका दुर्गम क्षेत्रमा नेटवर्किङ सेवा विस्तार गरिरहेको सारथी नेटवर्किङ प्रणालीले जनाएको छ।
ल्याएर हामी काम सुरु गरिरहेका छौँ। अहिले हामी दार्चुला जिल्लाका प्रत्येक गाउँपालिकाका दूरदराजमा रहेका स्थानहरूमा वायरलेस नेटवर्क मार्फत हामी इन्टरनेट प्रदान गरिरहेका छौँ।
जिल्लाका स्थानीय तह र दुर्गम क्षेत्रका नागरिकहरूको घर घरमा नेटवर्किङ सेवा विस्तार भएसँगै विद्यार्थीलाई अनलाइन क्लास र अफिसको काम गर्न तथा जुम बैठक गर्न सहज भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाटा संरक्षण कार्यक्रम अन्तर्गत पर्यटन प्रवर्धनका लागि बाघ संरक्षण विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय विविध कारणले बाघहरू पलायन हुने सम्भावना रहेको हुँदा यसको समाधानका लागि के गर्न सकिन्छ भन्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै संघीय सांसद डाक्टर दीपक प्रकाश भट्टले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्र भए पनि यसको प्रचार प्रसार र प्रवर्धनको लागि के गर्न नसकिएको बताउनुभयो।
एउटा टुरिज्म डेस्टिनेसन हो भनेर अहिलेसम्म प्रमोसन भएको छैन। अब यो अरूलाई भन्ने कुरा त पछिको कुरा हो, सम्बन्धित अफिसलाई भन्नु पर्यो। आजसम्म यसको वेबसाइट बनाएर यहाँ के के पाइन्छ भन्ने कुरा त प्रमोसन गरेको छैन।
कार्यक्रममा बेदकोट नगरपालिकाका उपप्रमुख सुशीला सिंहले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रदेशकै महत्त्वपूर्ण गन्तव्य भएको कारण यसको संवर्धनमा सबैको योगदान रहनुपर्ने र संघीय सरकार, प्रदेश सरकार र स्थानीयले जिम्मेवारी निभाउनु पर्ने बताउनुभयो।
सङ्घीय, प्रदेश र स्थानीय तहका सबै सरोकारवाला व्यक्तिहरूको यसको संरक्षण र यसको विकास र यसको व्यवस्थापन गर्नका निमित्त हामी सबै जिम्मेवार हुनुपर्छ र हामी सबैले आफ्नो ठाउँबाट।
राष्ट्रिय प्रकृति संरक्षण कोष कञ्चनपुर अन्तर्गत शुक्लाफाटा संरक्षण कार्यक्रमका कार्यालय प्रमुख सुदीप राज निरौलाले पछिल्लो समय बाघहरू उच्च पहाडी क्षेत्रहरूमा स्थानान्तरण भइरहेको पाइएकाले उक्त स्थानहरूको संवर्धनका लागि के कसरी पहल गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। अत्तरिया भन्ने बित्तिकै सबैको मानस पटलमा सुदूरपश्चिम प्रदेशको राजधानी भन्ने घुम्छ। अत्तरिया राजधानी घोषणा भएको 3 वर्ष पुगिसक्यो, तर राजधानीको नक्साङ्कन र नामाकरण मानिसका दिमाग र कागजी रूपमा मात्रै सीमित छ। अत्तरिया पुग्दा कतै पनि सुदूरपश्चिम प्रदेशको राजधानी भनेर लेखिएका होर्डिङ बोर्ड छैनन्। प्रदेशका राजधानीवासी कागजमै सीमित भएपछि यस क्षेत्रका स्थानीय राजधानीको विषयमा के भन्छन् त?
अत्तरीका व्यापारीहरू मिलेर चन्दा सङ्कलन गरेर लगभग करिब 6-7 महिना बित्यो। एउटा बोर्ड सुदूरपश्चिम प्रदेशको एउटा राजधानी हो भनेर त्यहाँ एउटा बोर्ड पनि लगाएको छ। त्यसो भए हुनाले साइनबोर्ड पनि यसरी लगाएको अवस्था छ भने अब जनता त निराश छ नै, किनभने यो प्रदेश सरकार भयो भने प्रदेशका अधिकारहरू, प्रदेशका योजनाहरू हैन, प्रदेश कार्यालय त आफ्नो हुनु पर्यो भन्ने जनताहरूको बुझाइ पनि छ।
बिना राजधानी मतलब कि हामी कहाँ गएर चाहिँ मतलब कि त्यो घर भाडामा लिएर बसेर हुन्छ र? अब त्यहाँ नेताहरू घर भाडामा लिएर, अफिसरहरू घर भाडामा लिएर होइन, किन यहाँ ठाउँ तोकिसकेर पनि चाहिँ मतलब कि भौतिक संरचना बन्ने ठाउँमा नबनेर अब चाहिँ नि मतलब कि त्यो भारतको बोर्डरमा चाहिँ मतलब धनगढीतिर चाहिँ राखेर चाहिँ हुन्छ, त्यो कुनै हालतमा हुन सक्दैन। र यो चाहिँ जुन तोकेको ठाउँमा तुरन्त चाहिँ भौतिक संरचनाहरू निर्माण हुनुपर्छ भन्नेमा हामी चाहिँ मतलब कि त्यस पक्षमा छौँ।
राजधानी बनाउने निर्णयमा यहाँका जनताको साथ, समर्थन र सहयोग रहने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले जनस्तरबाट पनि, जनताको लेभलबाट पनि हामीले विभिन्न खालका रचनात्मक अभियानहरू हामीले सञ्चालन गरेका छौँ। विगत एक वर्ष अगाडि हामीले गोदावरीको राजधानी निर्माण हुने स्थलमा आफ्नै बलबुतामा, जनताको बलबुतामा हामीले बोर्ड राख्ने, त्यहाँ चाहिँ अलिअलि क्रियाकलापहरू गतिविधि गर्ने कुराहरू पनि खास गरी मेरो नेतृत्वमा त्यहाँ हामीले सञ्चालन गऱ्यौँ र त्यो अभियान पनि अहिले हामीले निरन्तर रूपमा जारी राखेका छौँ। विभिन्न नेताहरूलाई त्यो कुरामा हामी प्रयत्न गरिराखेका छौँ।
प्रदेश सरकारले नै हो सबै कुराहरू चाहिँ अधिकार निहित, अब बहुमतको सरकार छ, अब उनीहरूले चाहिँ निर्णय गरिसके पश्चात चाहिँ गर्नुपर्ने हो, कामकाज त सुरु गर्नुपर्ने हो। तर खै के छ अब अप्ठ्यारो के छ, केमा चाहिँ कुन कुरामा चाहिँ बाधा अड्का भइराखेको छ, त्यसलाई चाहिँ फुकुवा गरेर चाँडोभन्दा चाँडो चाहिँ अब राजधानी निर्माणका प्रक्रियाहरूलाई चाहिँ अब अगाडि बढाउनु पर्ने हो प्रदेश सरकारले। अब यसलाई चाहिँ अब यो एकदमै अब यो प्रदेश सरकारको कार्यकाल पनि सकिन लागिसक्यो लगभग लगभग, होइन। अब अहिलेसम्म चाहिँ निर्माणको कुराहरू भएको छैन। अब यसका लागि चाहिँ प्रदेश सरकारको ध्यान आकर्षण जाओस् भन्ने चाहिँ चाहना हो।
हामीले गत एक वर्ष अगाडि नै हामीले त्यहाँ होर्डिङ एउटा बोर्ड राखेर हामीले दबाब कार्यक्रम सिर्जना गरेका थियौँ। त्यो पनि अहिलेसम्म अगाडि सुनवाई के पनि भएको छैन र अब विगत दिनमा हामी त्यसको लागि दबाब कार्यक्रम अगाडि ल्याउने उसमा छौँ। यो सरकारले आफूले गरेको निर्णय नै कार्यान्वयन गर्न नसक्नुमा एकदमै सरकारको एउटा लचकमक देखिन्छ र यसमा चाहिँ हामीलाई लाग्छ बाहिरबाट सुन्दाखेरि चाहिँ सरकारले गरेको निर्णय नै यहाँ उल्टिएला जस्तो सुन्नमा आएको छ। यस्तो हामी हुन दिँदैनौँ, हामी सबै मिलेर यहाँ दबाब दिन्छौँ।
अब आर्थिक खबर। गोदाम भरिएको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कैलालीमा किसानबाट धान खरिद गर्न छाडेको छ। खाद्यले धनगढी मोहनपुर रहेको डिपोबाट धान किन्न छाडेको हो। गोदाम भरिन थालेकाले जोशीपुर गाउँपालिकामा रहेको डिपोमा पनि धान खरिद रोक्नु पर्ने अवस्था आएको खाद्यले जनाएको छ। बोरा राख्ने ठाउँको अभाव देखाउँदै खाद्यले खरिद बन्द गर्न थालेपछि धान बिक्री गर्न नपाएको गुनासो किसानले गरेका छन्। खाद्यले मध्यम धान प्रति क्विन्टल 2735 रुपैयाँमा खरिद गरिरहेको छ, तर व्यापारीले भने सरकारले तोकेको मूल्य लागू गरेका छैनन्। उनीहरूले प्रति क्विन्टल 2100मा धान खरिद गरिरहेका छन्। भण्डारणको समस्याले धान खरिद प्रभावित भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीका प्रमुख अनिल कुमार श्रेष्ठले बताउनुभयो। खाद्यले मोहनपुर डिपोबाट मात्रै 11,000 क्विन्टल धान किनेको छ। मोहनपुरमा खाद्यसँग रहेको 10-10 हजार क्विन्टल क्षमताका दुईवटा गोदाम चामलले भरिएका छन्। अब खेल खबर। फागुनमा हुने little flower premier league cricket प्रतियोगिताको पाँचौं संस्करणको तयारी सुरु भएको छ। प्रतियोगिताका लागि मुख्य प्रायोजक लगायत अन्य प्रायोजकहरूको खोजी भइरहेको छ। यसै क्रममा प्रतियोगिताको उपविजेता पुरस्कारको प्रायोजन धनगढीको गुरुकुल एकाडेमीले गर्ने भएको छ। उपविजेताको नगद पुरस्कारका साथै ट्रफी प्रायोजक एकाडेमीले गर्ने भएको हो। लिटल फ्लावर स्पोर्ट्स एन्ड इभेन्टको आयोजनामा हुने प्रतियोगिताको प्रायोजन सम्झौता भएको छ। आयोजकका तर्फबाट संस्थापक तथा प्रबन्धक रामचन्द्र शाही र गुरुकुल एकाडेमीका तर्फबाट संस्थापक दीपक सुरीले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको छ। प्रतियोगिताको दोस्रो संस्करणदेखि एकाडेमीले निरन्तर प्रतियोगितामा सहयोग गर्दै आएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। धनगढी यातायात कार्यालयमा अख्तियारको छापा, कागजपत्र नियन्त्रणमा, अनुत्तीर्ण भएकालाई लाइसेन्स वितरण र चरम बेथितिको आरोप। कैलालीमा अवस्थित नाइल ताल ओझेलमा, संरक्षणको अभावले तालको सौन्दर्यता हराउँदै, तालको सम्वर्धन गर्ने प्रदेश सरकारको आश्वासन। कोरोना महामारीका कारण सुनसान चिसापानीमा चहल पहल सुरु, व्यापार बढेको भन्दै होटल व्यवसाय उत्साहित, अत्याधिक भिडभाडले कोरोनाको जोखिम भने कायमै। गोदाम भरिएको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद रोक्यो, किसानहरू सस्तोमा धान बेच्न बाध्य, भण्डारणको समस्याले धान खरिद प्रभावित। र फागुनमा हुने लिटिल फ्लावर क्रिकेट लिगको पाँचौं संस्करणको तयारी सुरु, गुरुकुल एकाडेमीबाट उपविजेता पुरस्कार प्रायोजन, प्रायोजकहरूको खोजी कार्य जारी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।